यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, म प्रवीण पाल। आजको भिडियोमा बी फार्मेसीको बारेमा सबै डिटेल म यहाँहरूलाई भन्नेछु। बी फार्मेसीमा ओपन क्याटेगोरीबाट लास्ट इयर कति ऱ्याङ्कसम्मले स्कलरसिप पाएको थियो हैन, अनि कुन कलेज पाएको थियो त्यो ऱ्याङ्कले, पेइङ क्याटेगोरीमा कति ऱ्याङ्कले कुन कलेज पाएको थियो, क्याटेगोरी वाइज रिजल्टमा ग्रुप ऱ्याङ्क कतिसम्मको विद्यार्थीले स्कलरसिप पाएको थियो, कुन कलेज पाएको थियो हैन, यो वर्ष 2082 सालको लागि टोटल सिटहरू कति छ हैन, हजुरहरूको ऱ्याङ्क अनुसारले नेपालमा सिट पाउनुहुन्छ कि पाउनुहुन्न, सबै कुरा म डिटेलमा भन्नेछु। सो लास्टसम्म भिडियो हेर्नुहोला। र यो डाटा बनाउनलाई राति 1 बजेसम्म मैले पुरै एकदमै मेहनत गरेको छु हैन, सबै डाटाहरू कलेक्ट गरेर। र अहिले म मर्निङमा यो भिडियो बनाउँदैछु, राति 1 बजेसम्म बसेर पुरै डाटा कलेक्ट गरेको छु है त। सो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला है त। बी फार्मेसी सिट डिस्ट्रिब्युसनको कुरा गरौँ। टोटल सिट 835वटा है, त्यसमा विदेशी विद्यार्थीको लागि 228वटा सिट छ, आर्मी फन्डको लागि सिट छैन, 0 सिट, पेइङको लागि 397वटा, टोटल स्कलरसिपको लागि 210वटा, ओपन स्कलरसिप 116वटा, फिमेल 26वटा, दलित 3वटा, मुस्लिम फिमेल 2वटा, दलित को लागि 8वटा, आदिवासी जनजातिको लागि 14वटा, खसारेको लागि 16वटा, मधेसी क्याटेगोरीको लागि 8वटा, मधेसी दलितको लागि 3वटा, थारू क्याटेगोरीको लागि 4वटा, मुस्लिमको लागि 2वटा, पिछडिएको क्षेत्र 4वटा, अपाङ्ग क्याटेगोरीमा 2वटा, शहीद बेपत्तामा 2वटा। यो ओपेन भनेको 116 भयो हैन, यो 116 ओपेन हो, अनि बाँकी चाहिँ यो सबै के हो त रिजर्भेसन, यो डिफ्रेन्ट क्याटेगोरीमा रिजर्भ स्कलरसिपहरू है त। अब त्यसपछि कुरा गरौँ लास्ट इयर चाहिँ कति ऱ्याङ्कसम्मले स्कलरसिप पाएको थियो ओपेन र डिफ्रेन्ट क्याटेगोरीमा है त। अब यहाँ चाहिँ क्याटेगोरी लेखिएको छ है त, हेर्नुहोस्। ओपेन क्याटेगोरीबाट फर्स्ट म्याचिङमा 234 ऱ्याङ्कसम्मले स्कलरसिप पाएको थियो है त। अब ग्रुप ऱ्याङ्क खासमा ओपेनको खासै नहेर्दा पनि हुन्छ कि ओपेन अब 234, ग्रुप ऱ्याङ्क पनि 234 नै थियो है। ल, अब यो जुन कोटाहरू छ है, यो कोटा भनेको के हो त, जसले सरकारी विद्यालय पढेको थियो यो कोटाबाट, किनभने कोटामा के हुन्छ भन्दाखेरि first priority government school 6 to 10 पढेकोलाई दिन्छ, त्यसपछि प्राइभेटको पालो आउँछ र गभर्मेन्ट पढेकै विद्यार्थी यति धेरै हुन्छ नि, सिटभन्दा 5 गुणा 10 गुणा धेरै विद्यार्थी हुन्छ, त्यो प्राइभेट पढेको विद्यार्थीको कोटामा हैन रिजर्भेसनमा पालो आउँदैन, कहिले पनि आउँदैन है त। त्यही भएर इन्डाइरेक्ट रूपले यो जुन कोटाहरू छ यो सबै विद्यार्थीहरूले 6 to 10 पढेको विद्यार्थीहरूले पाएको यो चाहिँ क्याटेगोरी हो है त। सो मधेसी क्याटेगोरीबाट फर्स्ट म्याचिङमा जनरल ऱ्याङ्क 238 भएको र मधेसीको गभर्मेन्टमा ग्रुप ऱ्याङ्क 25 भएको विद्यार्थीले स्कलरसिप पाएको थियो फर्स्ट म्याचिङमा है त। मधेसी दलित क्याटेगोरीबाट जनरल ऱ्याङ्क 692 र मधेसी दलितको सरकारी स्कुल पढेकोमा ग्रुप ऱ्याङ्क 4 भएको विद्यार्थीले स्कलरसिप पाएको थियो, यतिसम्मले पाएको थियो। फिमेल क्याटेगोरीबाट फर्स्ट म्याचिङमा जनरल ऱ्याङ्क 665 र ग्रुप ऱ्याङ्क 47 भएकोले पाएको थियो। त्यसरी नै खसारे क्याटेगोरीमा जनरल ऱ्याङ्क 609 र ग्रुप ऱ्याङ्क 35 भएको विद्यार्थीले पाएको थियो। यो ग्रुप ऱ्याङ्क भनेको सरकारी विद्यालय पढेको, जस्तै खसारे हो भन्ने सरकारी विद्यालय पढेको खस आरेहरूको चाहिँ लिस्टमा 35 नम्बरमा त्यो विद्यार्थीको थियो, अनि यो भनेको जनरल ऱ्याङ्क हो है त। आदिवासी जनजातिमा चाहिँ जनरल ऱ्याङ्क 957 र ग्रुप ऱ्याङ्क 21 भएको विद्यार्थीले पाएको थियो फर्स्ट म्याचिङमा। पिछडिएको क्षेत्रबाट 1713 1713 र ग्रुप ऱ्याङ्क 12 भएको स्टुडेन्टसम्मले पाएको थियो। अपाङ्ग क्याटेगोरीबाट 1194 र ग्रुप ऱ्याङ्क 3 भएको विद्यार्थीसम्मले पाएको थियो। मुस्लिम क्याटेगोरीमा जनरल ऱ्याङ्क 471 र ग्रुप ऱ्याङ्क 5 सम्मको विद्यार्थीले पाएको थियो। मुस्लिम फिमेलमा 1353 यो जनरल ऱ्याङ्क हो र ग्रुप ऱ्याङ्क 3 भएको विद्यार्थीसम्मले पाएको थियो। त्यसरी नै दलित क्याटेगोरीमा 1364 र ग्रुप ऱ्याङ्क 13 भएको स्टुडेन्टले पाएको थियो। त्यसरी नै दलित फिमेलमा 661 जनरल ऱ्याङ्क र ग्रुप ऱ्याङ्क 3 भएको विद्यार्थीले पाएको थियो। त्यसरी नै थारू क्याटेगोरीमा 1298 यो जनरल ऱ्याङ्क र ग्रुप ऱ्याङ्क 6 भएको स्टुडेन्टले पाएको थियो। यो सबै के हो त? फर्स्ट म्याचिङको हो है त। अब फर्स्ट रिम्याचको कुरा गरौँ है त। फर्स्ट रिम्याचमा ओपेन क्याटेगोरीबाट ऱ्याङ्क 261 सम्मले स्कलरसिप पाएको थियो हैन। यो सबै स्कलरसिपको डाटा हो। अनि मधेसी क्याटेगोरीबाट फर्स्ट रिम्याचिङमा जनरल ऱ्याङ्क 293 र ग्रुप ऱ्याङ्क 30 सम्मले पाएको थियो। त्यसरी नै मधेसी दलितमा जनरल ऱ्याङ्क 276 र ग्रुप ऱ्याङ्क 9 सम्मले पाएको थियो, फर्स्ट रिम्याचिङको है यो। अनि फिमेलमा 1142 जनरल ऱ्याङ्क र ग्रुप ऱ्याङ्क 85 सम्मले पाएको थियो। खसारेले जनरल ऱ्याङ्क 909 र ग्रुप ऱ्याङ्क 47 सम्मले पाएको थियो खसारे क्याटेगोरीमा। आदिवासी जनजातिमा 1112 यो जनरल ऱ्याङ्क र ग्रुप ऱ्याङ्क 28 सम्मले स्कलरसिप पाएको थियो है त। त्यसरी नै अब अपाङ्ग क्याटेगोरीमा फर्स्ट रिम्याचमा जनरल ऱ्याङ्क 586 र ग्रुप ऱ्याङ्क 5 सम्मले पाएको थियो। मुस्लिम क्याटेगोरीमा जनरल ऱ्याङ्क 300 र ग्रुप ऱ्याङ्क 3 सम्मले पाएको थियो। त्यसरी नै मुस्लिम फिमेलमा 1021 यो जनरल ऱ्याङ्क र ग्रुप ऱ्याङ्क 9 सम्मले पाएको थियो। दलितमा 352 जनरल ऱ्याङ्क र ग्रुप ऱ्याङ्क 18 सम्मले पाएको थियो। त्यसरी नै दलित फिमेलमा 233 जनरल ऱ्याङ्क र ग्रुप ऱ्याङ्क 10 सम्मले पाएको थियो। थारू क्याटेगोरीमा 332 जनरल ऱ्याङ्क र ग्रुप ऱ्याङ्क 15 सम्मले पाएको थियो। अब कुरा गरौँ सेकेन्ड म्याचिङको है। सेकेन्ड रिम्याचिङमा ओपेन क्याटेगोरीबाट 277 ऱ्याङ्कसम्मले स्कलरसिप पाएको थियो। मधेसी क्याटेगोरीमा जनरल ऱ्याङ्क 310 र ग्रुप ऱ्याङ्क 32 सम्मले पाएको थियो। त्यसरी मधेसी दलितमा 1829 यो जनरल ऱ्याङ्क र यो ग्रुप ऱ्याङ्क 20 सम्मले पाएको थियो। त्यसरी नै फिमेल क्याटेगोरीमा यो सेकेन्ड म्याचिङको लिस्ट हो। फिमेल क्याटेगोरीमा 1340 र क्याटेगोरीको ग्रुप ऱ्याङ्क चाहिँ 98 सम्मले पाएको थियो। त्यसरी नै खसारीमा जनरल ऱ्याङ्क 1238 र यो ग्रुप ऱ्याङ्क 59 सम्मले पाएको थियो। आदिवासी जनजातिमा 1162 र ग्रुप ऱ्याङ्क 30 सम्मले पाएको थियो। त्यसरी नै पिछडिएको क्षेत्रमा 1733 र ग्रुप ऱ्याङ्क 13 सम्मले पाएको थियो। त्यसरी नै अपाङ्ग क्याटेगोरीमा 488 र ग्रुप ऱ्याङ्क 7 सम्मले पाएको थियो। त्यसरी नै मुस्लिम फिमेलमा 1273 र ग्रुप ऱ्याङ्क 10 सम्मले पाएको थियो। मुस्लिम फिमेलमा 784 र यो ग्रुप ऱ्याङ्क 28 सम्मले पाएको थियो। दलित फिमेलमा 352 जनरल ऱ्याङ्क र ग्रुप ऱ्याङ्क 12 सम्मले पाएको थियो। त्यसरी नै थारू क्याटेगोरीमा 344 जनरल ऱ्याङ्क र ग्रुप ऱ्याङ्क 16 सम्मले पाएको थियो है त। अब कुरा गरौँ सेकेन्ड रिम्याचिङको कुरा गरौँ है त। ल, सेकेन्ड रिम्याचमा हेर्नुहोस्, ओपेन क्याटेगोरीबाट 302 ऱ्याङ्कसम्मले पाएको थियो सेकेन्ड रिम्याचिङमा। अनि मधेसी क्याटेगोरीबाट 347 जनरल ऱ्याङ्क र ग्रुप ऱ्याङ्क 34। त्यस्तै फिमेल क्याटेगोरीबाट 1856 र ग्रुप ऱ्याङ्क 21 सम्मले पाएको थियो। त्यसरी नै खसारे क्याटेगोरीबाट 1405 र ग्रुप ऱ्याङ्क 105 सम्मले पाएको थियो। त्यसरी नै आदिवासी जनजाति क्याटेगोरीबाट 1372 यो जनरल ऱ्याङ्क हो र 65 यो चाहिँ ग्रुप ऱ्याङ्क हो। त्यसरी नै पिछडिएको क्षेत्र क्याटेगोरीबाट 1256 र ग्रुप ऱ्याङ्क 33 सम्मको विद्यार्थीले पाएको थियो। बाँकी अब पिछडिएको क्षेत्रपछि यो अपाङ्ग, मुस्लिम, मुस्लिम फिमेलको पहिला नै सेकेन्ड म्याचिङमै प्याक भइसकेको थियो है। त्यसपछि अब मुस्लिम फिमेलको पिछडिएको क्षेत्र यहाँसम्म पिछडिएको क्षेत्र हो। त्यसपछि अपाङ्ग पहिला प्याक भइसकेको थियो, मुस्लिम पनि मुस्लिम फिमेल पनि। अब दलित क्याटेगोरीमा जनरल ऱ्याङ्क 1463 र ग्रुप ऱ्याङ्क 14 भएको विद्यार्थीले पाएको थियो। त्यसरी नै अब यहाँ दलित फिमेल, दलित, दलित फिमेल, थारू क्याटेगोरीको लागि यहाँ सबै छ है त। यो सेकेन्ड चाहिँ के को हो त? रिम्याचिङको हो, ठिक छ। र स्कलरसिपको जम्मा चारवटा लिस्ट मात्र आउँछ। चारवटा भन्नाले first matching, first rematching, second matching, second rematching है स्कलरसिपको। यसमा स्कलरसिपमा चाहिँ ऱ्यापअप हुँदैन है त। ल, अब त्यसपछि कुरा गरौँ कति ऱ्याङ्कसम्मले लास्ट इयर पेइङ र स्कलरसिपमा कुन कुन कलेज पाएको थियो त्यसको बारेमा कुरा गरौँ है त। यो कलेज वाइज अब कुरा गरौँ। महाराजगञ्ज मेडिकल क्याम्पसमा ओपेन क्याटेगोरीबाट 186, यो स्कलरसिपको हो हैन। महाराजगञ्ज मेडिकल क्याम्पसमा ओपेन क्याटेगोरीबाट 186 ऱ्याङ्कसम्मको विद्यार्थीले, यो भनेको जनरल ऱ्याङ्क हो है, यो भनेको फेरि क्याटेगोरीको जस्तै खसारी 45, यो भनेको सबै जनरल ऱ्याङ्क हो, यहाँ लेखेको ऱ्याङ्कहरू जनरल हो। अघि चाहिँ मैले ग्रुप ऱ्याङ्क पनि लेखेको थिएँ, यसमा चाहिँ ग्रुप ऱ्याङ्क छैन। महाराजगञ्ज मेडिकल क्याम्पसमा जनरल ऱ्याङ्क 186 भएको विद्यार्थीले ओपेनबाट पाएको थियो यति ऱ्याङ्कसम्मले। खसारी क्याटेगोरीबाट यो 45 ऱ्याङ्कसम्मको विद्यार्थीले महाराजगञ्ज मेडिकल क्याम्पसमा पाएको थियो है त। शहीद बेपत्ता क्याटेगोरीबाट 1094 ऱ्याङ्कसम्मले पाएको थियो। फिमेल क्याटेगोरीबाट 964 ऱ्याङ्कसम्मले स्कलरसिप पाएको थियो है। यो जनरल ऱ्याङ्कहरू हो। दलित क्याटेगोरीबाट 233 ऱ्याङ्कसम्मले, दलित फिमेल क्याटेगोरीबाट 601, आदिवासी जनजातिबाट 306 र यो कलेजमा पेइङमा चाहिँ 862 ऱ्याङ्कसम्मको विद्यार्थीले सेकेन्ड रिम्याचिङसम्म पढ्न पाएको थियो है। सेकेन्ड रिम्याचिङसम्ममा यो 862 ऱ्याङ्कसम्मको विद्यार्थीले पेमेन्टमा, यो माथिको स्कलरसिपको, यो चाहिँ पेइङको। त्यस्तै अब धुलीखेलको कुरा गरौँ। केयुएसएमएसमा स्कलरसिप ओपन क्याटेगोरीबाट 44 ऱ्याङ्कसम्मले, खसारी क्याटेगोरीबाट 788, मधेसीबाट 81, थारूबाट 375 र यो कलेजमा पेइङमा 1891 ऱ्याङ्कसम्मको विद्यार्थीले ऱ्यापअपमा सिट पाएको थियो। Manmohan Memorial Institute of Health Science, यो Manmohan Memorial Institute of Health साइन्समा open क्याटेगोरीबाट 60, खसारीबाट 304, दलित फिमेलबाट 661 र पेइङमा यो कलेजमा 1552 ऱ्याङ्कसम्मको विद्यार्थीले सेकेन्ड रिम्याचमा सिट पाएको थियो। त्यस्तै Universal College of Medical Science open क्याटेगोरीमा यसमा स्कलरसिप 79, फिमेल क्याटेगोरीमा स्कलरसिप 867 र खसआरएमा स्कलरसिप 351 र यो कलेजमा पेइङमा 1864 ऱ्याङ्कसम्मको विद्यार्थीले सेकेन्ड रिम्याचमा पढ्न पाएको थियो है त। अब त्यसपछि Gandaki medical college, Gandaki medical कलेजमा ओपन क्याटेगोरीबाट 256, दलित क्याटेगोरीबाट 649 र यो कलेजमा यो स्कलरसिप हो है। अनि पेइङमा चाहिँ 1902 ऱ्याङ्कसम्मको विद्यार्थीले ऱ्यापअपमा सिट पाएको थियो। त्यस्तै JF Institute of Health Science, यो जेएफ इन्स्टिच्युट अफ हेल्थ साइन्समा ओपन क्याटेगोरीबाट 95, फिमेल क्याटेगोरीबाट 303, खसारीबाट 631 ऱ्याङ्कसम्मको विद्यार्थीले स्कलरसिप पाएको थियो। यो कलेजमा पेइङमा चाहिँ 1572 ऱ्याङ्कसम्मको विद्यार्थीले ऱ्यापअपमा सिट पाएको थियो। Chitwan medical college, Chitwan medical कलेजमा ओपन क्याटेगोरीबाट 36 ऱ्याङ्क, आदिवासी जनजाति क्याटेगोरीबाट 321, दलित क्याटेगोरीबाट 259 र यो कलेजमा पेइङमा चाहिँ 1709 ऱ्याङ्कसम्मको विद्यार्थीले सेकेन्ड रिम्याचिङमा पढ्न पाएको थियो। त्यस्तै National Model College for Advance Learning, यसमा ओपन क्याटेगोरीबाट 62, पिछडिएको क्षेत्रबाट 127, फिमेल क्याटेगोरीबाट 979 र यो कलेजमा पेइङमा 1725 ऱ्याङ्कसम्मको विद्यार्थीले ऱ्यापअपमा सिट पाएको थियो। Crimson College of Technology, Crimson कलेजमा ओपेनमा 266, मधेसीमा 347, पेइङमा चाहिँ 1902 सेकेन्ड रिम्याचसम्ममा पाएको थियो। त्यस्तै अब यो किस्ट कलेज, अब यस्तो छ KIST किस्ट छ होइन अर्को, अनि त्यही भएर म यसलाई सिस्ट प्रनाउन्स गर्छु कि होइन है। ल, सिस्ट प्रनाउन्स गर्नु कारण अब किस्ट दुईवटा हुन जान्छ होइन। ल, सो यो कलेजमा ओपन क्याटेगोरीबाट 107, मधेसीमा 149, दलितमा 740 र पेइङमा यो कलेजमा 806 ऱ्याङ्क, सरी 1806 ऱ्याङ्कसम्मको विद्यार्थीले सेकेन्ड रिम्याचमा सिट पाएको थियो। नोबेल कलेज, नोबेल कलेजमा ओपेनमा 136, फिमेलमा 537, दलितमा 1565 र पेइङमा 1861 ऱ्याङ्कसम्मको विद्यार्थीले ऱ्यापअपमा सिट पाएको थियो। त्यस्तै मनमोहन टेक्निकल युनिभर्सिटी, यसमा ओपन क्याटेगोरीबाट 285, फिमेल क्याटेगोरीबाट 1370, मधेसी क्याटेगोरीबाट 185, खसारीबाट 329, आदिवासी जनजातिबाट 1162, थारू क्याटेगोरीबाट 1516, दलित क्याटेगोरीबाट 1364 र पेइङमा यो कलेजमा 1514 ऱ्याङ्कसम्मको विद्यार्थीले सेकेन्ड रिम्याचमा सिट पाएको थियो। त्यस्तै Shri Medical College and Technical Institute open क्याटेगोरीबाट 99, आदिवासी जनजातिबाट 957 र पेइङमा 1892 सेकेन्ड रिम्याचसम्म। Kantipur Academy of Health Science open category 120, पेइङमा चाहिँ 1837 ऱ्याङ्कसम्मले सेकेन्ड रिम्याचमा सिट पाएको थियो। Valley College of Technical Science, यसमा ओपन क्याटेगोरीबाट स्कलरसिप 199 अनि पेइङमा यो कलेजमा 1861 ऱ्याङ्कसम्मले सेकेन्ड रिम्याचमा सिट पाएको थियो। काठमाडौँ मल्टिपल कलेज ओपन क्याटेगोरीमा 47, फिमेलमा 935, पेइङमा 1854 सम्मले ऱ्यापअपमा चाहिँ सिट पाएको थियो है त। त्यसै गरी Asian Foundation of Education and Research Centre open क्याटेगोरीबाट 109, Madhesi क्याटेगोरीबाट 108 र पेइङमा यो कलेजमा 1886 ऱ्याङ्कसम्मले सिट पाएको थियो। मोडर्न टेक्निकल कलेज ओपन क्याटेगोरीबाट 80, फिमेल क्याटेगोरीबाट 632। यसको चाहिँ पेइङको डाटा मैले लेख्न बिर्सेछु है त, म यो भनिदिन्छु बरु कमेन्टमा यो भिडियोको। त्यस्तै Little Buddha College of Health Science, यो Little Buddha College of Health साइन्समा open क्याटेगोरीबाट 171, female क्याटेगोरीबाट 812 र पेइङमा 1903सम्मले पाएको थियो सेकेन्ड रिम्याचमा। होप इन्टरनेसनल कलेज ओपेनमा 150, आदिवासी जनजातिमा 479, अपाङ्ग क्याटेगोरी 586, पेइङ क्याटेगोरी 1897 ऱ्याङ्कसम्मले सेकेन्ड रिम्याचमा सिट पाएको थियो। School of Health and Allied Science open category 282, Khasare 1244, Madhesi 88, female 1122, Adivasi Janajati 1256, Dalit 223, पिछडिएको क्षेत्र 943, थारू 1678, पेइङमा 1750 यो सेकेन्ड रिम्याचसम्ममा पाएको थियो यसमा। नोबेल एकाडेमीमा ओपेनमा 266 र पेइङमा 1901 ऱ्याङ्कसम्मले यो पेइङमा पाएको सेकेन्ड रिम्याच छ। एसआर भनेको सेकेन्ड रिम्याच हो। Madan Bhandari Academy of Health साइन्समा ओपेनमा 237, खसारेमा 1342, फिमेल क्याटेगोरीमा 1211, आदिवासी जनजाति क्याटेगोरीमा 1049, दलितमा 869, Muslim category 488, Muslim female 1463, पेइङमा यो कलेजमा 1453 ऱ्याङ्कसम्मले सेकेन्ड रिम्याचमा सिट पाएको थियो है त। त्यसरी नै Purvanchal University School of Medical Science, यसमा ओपन क्याटेगोरीमा 269, मधेसी दलितमा 1856, खसारीमा 313, फिमेलमा 1333, पिछडिएको क्षेत्रमा 1733, आदिवासी जनजातिमा 693 र यो कलेजमा पेमेन्टमा चाहिँ 1134 ऱ्याङ्कसम्मको विद्यार्थीले सेकेन्ड म्याचिङमा सिट पाएको थियो है। यो सेकेन्ड म्याचिङमै यति ऱ्याङ्कसम्मको विद्यार्थी प्याक भइसकेका थियो। गण्डकी युनिभर्सिटी हैन, अब मैले त्यो जुन पेइङको भनेको छु नि, म्याक्सिमम त्यो कलेजमा कति ऱ्याङ्कसम्मले पाएको थियो सिट भन्ने हो कि लास्ट हैन। जस्तै यो कलेजमा यति ऱ्याङ्कसम्मको विद्यार्थी लास्ट सिट पाएको छ, त्योभन्दा यो अब जस्तै 1134 ऱ्याङ्कसम्मको विद्यार्थीले सिट पाएको थियो है त। गण्डकी युनिभर्सिटी ओपन क्याटेगोरीमा 277, खसारे 301, मुस्लिम 471, फिमेल 1053, आदिवासी जनजाति 710, मुस्लिम फिमेल 1353, पिछडिएको क्षेत्र 956, शहीद बेपत्ता 1094, अपाङ्गता 1194, दलित फिमेल 430, पेइङको लागि 1870 ऱ्याङ्कसम्मले यहाँ पढ्न पाएको थियो अनि सेकेन्ड रिम्याचमा है त। Karnali Academy of Health Science open category 302, Khasare 1115, female 1405, Madhesi Dalit 659, Tharu 1298, Madhesi 293, Adivasi Janajati 1112 र यो कलेजमा पेइङ क्याटेगोरीमा 1836 ऱ्याङ्कसम्मको विद्यार्थीले पेइङमा पढ्न पाएको थियो है। पेइङमा कुनै पनि कोटा हुँदैन है। धेरैजनाले मलाई सोध्नु भएको थियो मेरो ऱ्याङ्क यति छ अनि म चाहिँ फलानु क्याटेगोरीबाट यस्तो छ कि कोटा भन्ने कुरा स्कलरसिपमा मात्र हुन्छ। यो डिफ्रेन्ट कोटाहरू छ नि, यो फिमेल, यो मुस्लिम, ओपेन, यो भनेको स्कलरसिपको हो कि। अनि मैले पेइङको लागि सिधा पेइङ भनेको छु किनभने पेइङमा कुनै पनि कोटा हुँदैन, पेइङमा मेरिटकै आधारमा जाने हो है त। सो यो भिडियोमा बी फार्मेसी रिलेटेड मैले कुन ऱ्याङ्कले कति कलेज पाउँछ, कति ग्रुप ऱ्याङ्कले कलेजहरू पाएको थियो सबै मैले भनेको छु यसमा होइन।
र अब यो म्याचिङहरू कसरी, अब अनलाइन प्रायोरिटी कसरी भर्ने, अहिले फर्म खुलेको छैन। फर्म खुलेपछि म यहाँहरूलाई एकदमै डिटेलमा जानकारी गराउनेछु। म्याचिङको फर्म कसरी भर्ने, बी फार्मेसीको लागि अनलाइन प्रायोरिटीमा कुन कुन कलेज राख्ने, होइन, भ्यालीभित्र कुन कुन कलेज छ, म सबै डिटेलमा हाम्रो प्रवीण क्लासेसको युट्युब च्यानलमा भिडियो आउँछ। हाम्रो फेसबुक पेज पनि छ, फेसबुक पेजमा पनि हाम्रो भिडियो अपलोड हुन्छ। फेसबुक पेज, टिकटक, युट्युब सबैतिर जोडिनु होला, सबैतिर हाम्रो भिडियोहरू आइरहेको हुन्छ है त। धन्यवाद।